आज म हजुरहरूको निमित्त वास्तु अनुसारका जस्तै प्रकारले कसैको घरमा वास्तुहरू मिलिरहेको हुँदैन, तिनै वास्तु अनुसारको 9वटा अत्यन्तै शक्तिशाली चिन्हहरूको बारेमा केही विश्लेषण गर्न गइरहेको छु। जुन चिन्हहरूले हजुरलाई कस्तो प्रकारको फल प्रदान गर्छ त। हजुरको घरमा वास्तु मिलिरहेको छैन, हैन, कुनै समस्याहरू भइरहेको छ भने यी वास्तु चिन्हहरू हजुरले आफ्नो घरमा राख्नुभयो भने, हैन, यिनलाई नित्य चन्दन लगाइदिनु भयो अथवा पूजा गर्नुभयो भने पनि यसबाट निकै राम्रो हजुरले लाभ प्राप्त गर्नुहुनेछ। उनी अनुसारको वास्तु चिन्हहरू म हजुरहरूलाई यस भिडियोमा अवश्य पनि देखाउनेछु। यस भिडियोमा हजुरहरूलाई वर्णन गर्नेछु। हजुरहरूले त्यो चिन्ह आफ्नो घरमा स्थापित गर्नुहोस्, राख्नुहोस्, जसबाट अनन्य हजुरले लाभ प्राप्त गर्नुहुनेछ। दर्शकवृन्द, भिडियो प्रारम्भ गर्नुभन्दा पहिला, सुरुवात गर्नुभन्दा पहिला हजुरले हाम्रो च्यानल सब्स्क्राइब त गर्नुभएकै होला। यदि छैन भने सब्स्क्राइब गरेर नोटिफिकेसन बेल अलमा राखेर घन्टीलाई टिङ्ग दबाउन नभुल्नुहोला। साथै कमेन्ट बक्समा लक्ष्मी माता की जय भनेर कमेन्ट गर्नुहोस्। हजुरको घरमा लक्ष्मी माताको अनन्य कृपा रहिरहनेछ। दर्शकवृन्द, आउनुहोस् अब ढिला नगरिकन प्रस्तुत गर्नेछु आजको विषयवस्तु कि वास्तु अनुसारका यी चिन्हहरू, वास्तु चिन्हहरू जसले हजुरलाई अत्यन्तै शुभ फल र लाभदायक दिनेछन्, लाभदायक चिन्ह रहनेछ। कुन प्रकारको, कस्तो त भन्दाखेरि एक नम्बर रहेको छ ओमको चिन्ह, जो हामीले प्राय देखिरहेका पनि हुन्छौँ, हैन। ओमको चिन्ह हुन्छ जुन, त्यो ओमको चिन्हले, यसै पनि ओम भनेको सम्पूर्ण शक्तिहरूको तरङ्ग, सम्पूर्ण वेद शास्त्रहरूको तरङ्ग प्राप्त हुने, यानि कि इनर्जी प्राप्त हुने एउटा शब्द हो, हैन। ओम यसै पनि अत्यन्तै पवित्र धर्म ग्रन्थ अनुसारको सबभन्दा मुख्य शब्दलाई ओम रूपमा मानिन्छ। त्यो भएर ओमको चिन्ह यदि हजुरको घरमा हुनु भनेको घरमाशान्ति प्राप्त गर्दछ, हैन, सकारात्मक ऊर्जा हजुरलाई प्राप्त गर्दछ त्यो ओमको चिन्ह यदि घरमा छ भने। त्यसकारणले ओमको चिन्ह हजुरले घरमा राख्न अनिवार्य रहन्छ। यदि ओमको चिन्हहरू भनेको त ढोकामा राख्दा पनि हुन्छ, हैन, ढोकाको साइडमा ओमको चिन्ह हुन्छ। त्यसै गरी अर्को हुन्छ प्राय हामीले राखिरहने भनेको स्वस्तिकको चिन्ह, जो स्वस्तिकको चिन्ह बनेको हुन्छ। यो स्वस्तिकको चिन्ह पनि अत्यन्तै राम्रो, स्वस्ति शान्तिको प्रतीक, हैन, सौभाग्यको प्रतीक हो स्वस्तिक भनेको, अनि सफलताको प्रतीक मानिन्छ, अनि धन वृद्धि, धन प्राप्त गराउने एउटा शक्तिको रूपमा स्वस्तिक चिन्हलाई मानिन्छ। त्यसकारणले हजुरले पनि स्वस्तिकलाई पनि घरमा ढोकामा राख्दा पनि हुन्छ। स्वस्तिक चिन्ह पनि हजुरले ढोकामा पनि राख्न सक्नुहुन्छ। त्यसै कारणले गर्दाखेरि यो पनि अत्यन्तै राम्रो रहन्छ। त्यसै गरी अर्को छ कमलको फुल, कमलको फुलको चिन्ह, हैन। जस्तै आजभोलि त प्राय के हुन्छ भने मार्बलहरूमा पनि पाइन्छ, हैन, जहीँ तहीँ प्रायः जसो पसलहरूमा जुन स्थानमा यी सबै पाइन्छ त्यहाँ मार्बलमा बनेको हुन्छ। तिनै मार्बलका ल्याएर हजुरले आफूलाई जस्तो प्रकारको सहजता हुन्छ, जस्तै ओमको चिन्ह, हैन, स्वस्तिकको चिन्ह हामीले ढोकामा राख्ने गर्दछौँ। अनि कमलको चिन्ह पनि ध्यान दिनुहोला, कमलको चिन्ह पनि यदि छ भने हजुरकोमा शुद्धताको प्रतीक हो, त्यहाँ कुनै पनि वैरभाव रहँदैन, त्यो बिस्तारै बिस्तारै खतम हुँदै जान्छ वैरभावहरू। अनि त्यो स्थानमा जहाँ यो प्रतीक रहन्छ त्यो स्थानमा प्रगति, उन्नति यसै बढ्दै बढ्दै जाने पनि रहन्छ। त्यसैले गर्दाखेरि हजुरले राख्न सक्नुहुन्छ यो पनि। त्यसै गरी त्रिशूलको चिन्ह, त्रिशूलको चिन्ह पनि हजुरको लागि अत्यन्तै राम्रो मानिन्छ। अनि चाहिँ यसले नकारात्मकता हटाउँदछ, हैन, त्रिशूलको चिन्ह यदि छ भने, अनि हजुरलाई ऊर्जा प्राप्त गराउँदछ। यसै पनि हरेक क्षेत्रबाट हजुरको जीवनमा यदि भनौँ न कार्यहरू बनिरहेको छैन भने कार्यमा ऊर्जा प्राप्त हुन्छ, रुकावट भइरहेको छ काम भने त्यहाँ ऊर्जा हुन्छ। हरेक क्षेत्रमा हजुरलाई एनर्जी प्राप्त हुन्छ, ऊर्जा प्राप्त हुन्छ र नकारात्मक हजुरको दूर हुँदै जान्छ। त्यसै गरी अर्को चिन्ह छ जो जमले हात गरेको यानि कि नमस्कार गरेको चिन्ह।
नमस्ते नमस्कार गरेको चिन्ह, यो चिन्ह पनि अत्यन्तै राम्रो मानिन्छ वास्तुको लागि। यो भनेको सम्मान वृद्धि गराउँछ यसले, अनि त्यस पछाडि सकारात्मक सम्बन्धलाई बढाउँदछ। सम्बन्ध यदि बिग्रिरहेको छ भने हजुरको सम्बन्ध राम्रो बनाउँछ, सकारात्मक बनाउँदै जान्छ। त्यसैले यो पनि अत्यन्तै राम्रो मानिन्छ। अनि त्यसै गरी जो हजुरले कलशको चिन्ह, कलश पनि हजुरले घरमा राख्नुभयो भने प्रायः त हामीले के छ, कलश भनेको त ढोकाको साइड साइडमा दुईटा कलश राख्ने नै गर्दछौँ हैन, ढोकामा राख्ने चलन नै छ। त्यो पनि अत्यन्तै राम्रो हो, त्यो राख्नु पनि पर्छ। प्राय प्रत्येक हिन्दू धर्मावलम्बीहरूले आफ्नो घरको मुख्य द्वारमा दुईतिर कलश अवश्य राख्नु पर्दछ। यो भनेको शान्तिको प्रतीक मानिन्छ। कलश भनेको ऊर्जाको प्रतीक पनि मानिन्छ। यदि छ भने समृद्धि प्राप्त हुन्छ हजुरलाई, धन प्राप्त हुन्छ, खुसी, घरमा शान्ति प्राप्त हुन्छ, खुसी प्राप्त हुन्छ। त्यसैले यो पनि अत्यन्तै आवश्यक छ, शुभ चिन्हमा नै मानिन्छ यो पनि। त्यसै गरी अर्को छ शङ्ख। शङ्खको चिन्ह पनि प्राय हाम्रो घरमा शङ्ख घण्ट त हुन्छ नै पूजा स्थलमा, त्यो पनि अत्यन्तै राम्रो हुनु पनि पर्छ। प्रत्येकको घरमा शङ्ख भएनन् भने, अनि त्यसरी तुलसीको मोठ भएनन् भने यी घरलाई पूर्ण रूपमा घर मानिँदैन दर्शकवृन्द। हिन्दू धर्म अनुसार तुलसीको मोठ हजुरको घरमा अवश्य पनि आवश्यक पर्दछ। शङ्ख पनि, घण्ट पनि हैन। अनि त्यस पछाडि यस्ता चिज भनेको आवश्यक चिजहरू हुन्। र शङ्खको चिन्ह पनि हजुरको घरको लागि अत्यन्तै शुभ र राम्रो मानिन्छ। हजुरको घरमा छ भने अत्यन्तै राम्रो हो। त्यसै गरी अर्को दियो बलिरहेको चिन्ह, यदि हजुरले बलिरहेको दियोको प्रतीक घरमा राख्नु भएको छ हैन, त्यो चित्र अथवा चिन्ह हजुरले राख्नु भएको छ भने पनि हजुरको लागि पनि अत्यन्तै राम्रो रहन्छ, त्यो झन् शुभ रहन्छ हजुरको लागि पनि। त्यसैले गर्दा यो दियो हुँदाखेरि के हुन्छ भने उज्यालोको प्रतीक रहन्छ, दियो सकारात्मक ऊर्जा ल्याउँछ। शङ्ख हुँदाखेरि पवित्रता रहन्छ घरमा, वातावरण राम्रो बन्दछ। अनि त्यसै गरी जो दियो छ हजुरलाई नकारात्मकबाट सकारात्मकतिर प्राप्त गराउँछ, उत्पन्न गराउँदछ। त्यसै गरी अर्को चिन्ह छ माछाको चिन्ह। दुईटा माछा को चिन्ह हुन्छ, जोडी माछाको चिन्ह हुन्छ। त्यो जोडी माछाको चिन्ह यदि हजुरकोमा छ भने त्यसबाट पनि हजुरलाई धन राम्रो बनाउँछ, धन इन्कमको माध्यमहरू बनाउँछ, बढाउँदछ, भाग्य राम्रो बनाउँदछ, प्रगतितिर लम्काउँदछ, हजुरलाई प्रगति, उन्नति प्रगतितिर अग्रसर बनाउँदछ। यी 9वटा चिन्हहरू जो अत्यन्तै आवश्यक पर्ने चिन्हहरू हुन्, अत्यन्तै शुभ चिन्हहरू हुन्, जो घरको वास्तुलाई राम्रो बनाउन, घरको स्ट्रक्चरलाई राम्रो बनाउन, घरमा अशान्ति छ त्यसलाई राम्रो बनाउनका निमित्त यो अत्यन्तै आवश्यक चिन्हहरू हुन्। हजुरले जुनै पनि आफ्नो घरमा दुईवटा, कुनै पनि दुईवटा ल्याएर राख्न सक्नुहुन्छ, जुनबाट हजुरलाई राम्रो अथवा हजुरलाई अत्यन्तै शुभ फल प्राप्त गराउँदछ। त्यसैले गर्दा अवश्य पनि विचार गर्नुहोला, अवश्य पनि ल्याउन नभुल्नुहोला। यिनै सन्देशमूलक जानकारीहरू हजुरहरू समक्ष प्रस्तुत गरेँ। भिडियोलाई हेरेर साथ दिनुभयो सबैमा एकमुष्ट साधुवाद अर्पण। यसै गरी भिडियो हेरिरहनुहोला, माया गरिरहनुहोला। कुनै कारणवश भिडियो ल्याउनलाई विलम्ब हुन्छ, त्यसको लागि क्षमा प्रार्थी पनि छु भन्दै च्यानल त सबैले सब्स्क्राइब गर्नुभएकै छैन, भएकै होला। यदि छैन भने ढिला नगरिकन सब्स्क्राइब गरेर नोटिफिकेसन बेल अलमा राखेर घन्टीलाई ट्याङ्ग पनि दबाउन नभुल्नुहोला। साथै कमेन्ट बक्समा भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ अवश्य पनि कमेन्ट गर्नुहोला भन्दै अहिलेको व्यवसायबाट म प्रस्तोता दीप ढुङ्गाना पनि बिदा हुन चाहन्छु। जय श्री राधे, जय श्री श्याम।